श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानी मानी देवीदेवता इष्टदेव अष्टनागुलले सदा हजुरको रक्षा अनि कल्याण गरून्। म माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै आज सिंह राशि 2082 साल श्रावण 1 गतेबाट तपाईँको पुरा महिनाको राशिफल लिएर उपस्थित भएको छु र 2082 साल श्रावण 1 गतेबाट विशेष गरेर सूर्य कर्कट राशि जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सिंह राशिका लागि सिंह राशि तपाईँको लग्नेशको मालिक भएर 12औं स्थानमा गोचर गर्दै हुनुहुन्छ र यसै गरी सूर्य, मङ्गल, बुध लगायत तपाईँको बृहस्पति, शनि अन्य ग्रहहरूको पनि राशि परिवर्तन छ। यसको परिस्थितिले तपाईँको लागि रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, भाग्य, अभाग्य, दुर्भाग्य समग्रमा कस्तो रहन्छ, समग्रमा जस्ताको तस्तै लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। राधे राधे, जय शम्भु, जय महादेव। म सिंह राशि पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णका लागि हेर्ने हो भने यति बेला सूर्य तपाईँको लग्नेशको स्वामी भएर तपाईँको जलतत्व राशि 12औं स्थान खर्च भावमा गएर गोचर गर्दै हुनुहुन्छ र यद्यपि 12औं भावको सूर्यले तपाईँको त्यति अनुकूल परिणाम, त्यति शुभ फल, त्यति राम्रो प्रतिफल परिणाम तपाईँलाई दिने देखिँदैनन्। विदेश यात्रा गर्न चाहने हुने सिंह राशिका व्यक्तिलाई राम्रो प्रतिफल परिणाम आउन सक्ने सम्भावना छ, केही खुसीहरू आउन सक्ने सम्भावना छ र तपाईँको 12औं घरको स्वामीले केही टाढाको यात्रा या विदेशसँग सम्बन्धित, विदेशी कम्पनीसँग, मल्टिनेसनल कम्पनीसँग सम्बन्धित कारोबारहरू व्यक्तिगत जीवनमा केही राम्रो प्रतिफल परिणाम दिन सक्छ। सामान्यतः रूपबाट केही टाढाको स्थान वा विदेश वा तपाईँको लागि ती क्षेत्रमा बसेर काम गर्नेहरूका लागि लाभदायक हुन सक्छ। अन्य कुरामा सावधानी अपनाउनु पर्ने योगहरू रहेका छन्। अनावश्यक यात्रा या सट्टापट्टा अर्थपूर्ण यात्रा गर्ने प्रयासहरू सकेसम्म गर्नुपर्ने स्थिति आउन सक्छ। सकेसम्म खर्चलाई कम गर्ने कोसिस गर्नुहोला, खर्चलाई अलिकति बचत गर्ने कोसिस गर्नुहोला र कुनै महत्त्वपूर्ण सरकार या प्रशासनसँग सम्बन्धित कुनै प्रकारको विवादमा नपर्नुहोला। कानुनी वाद विवादमा गएर काम गर्ने कोसिस नगर्नुहोला सिंह राशिका व्यक्तिले। साथसाथै तपाईँको आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँको आँखा वा खुट्टासँग सम्बन्धित समस्याहरू छन् भने कर्कट राशिमा सूर्यको यो गोचरले तपाईँलाई अनेक प्रकारको समस्या, बाधा, अवरोधहरू, हरेक कुरामा समस्यै समस्या उत्पन्न गराउन सक्ने योगहरू रहेका छन्। यसमा जोगिनुपर्छ, समाधान रहनुपर्छ, होसियार रहनुपर्छ। नियमित रूपमा तपाईँले कुनै मन्दिरको दर्शन गर्ने, मन्दिर जाने, ध्यान गर्ने, साधना गर्ने, योगा गर्ने गर्नुभयो भने हजुरहरूको लागि राम्रो प्रतिफल परिणाम शुभफल पनि आउन सक्ने योगहरू देखिएका छन् र सूर्यदेवको पूजा आराधना गर्नुभयो भने झनै राम्रो हुन्छ। असार महिनाभरि जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई यो साउन महिना तपाईँको राशिबाट।